शक्तिलाई एउटै मालामा आउने र एउटै एकतामा आउने र गठबन्धन तयार गरेर मुलुकको सरकार दिनका निमित्त, सम्मान गरिदिनका निमित्त अनुरोध गर्न चाहन्छु।
हाम्रा नारा जुलुसहरूलाई, हाम्रा शान्ति,
अब ती कुराहरूमा विविधता खोजेर हामी हिँड्ने कि लोकतान्त्रिक गठबन्धन भनेर काङ्ग्रेसले भन्नु, काङ्ग्रेसमा कहाँ लोकतन्त्र छ? के को लोकतन्त्र र लोकतान्त्रिक? दक्षिणपन्थी प्रतिक्रियावादी गठबन्धन, लोकतान्त्रिक गठबन्धन, देशभक्त गठबन्धन, प्रगतिशील गठबन्धन, त्यो त एमालेको अगुवाईमा एमाले माओवादी केन्द्र यस जिल्लामा राप्रपा, बाँकी जिल्लामा छैन।
उम्मेदवार आदरणीय राजेन्द्र कुमार लिङ्देनज्यू
हाम्रा।
अपेक्षा गरेको हामीले
नेकपा एमाले र माओवादी केन्द्रले झापा जिल्लाको क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्देनलाई आफ्नो साझा उम्मेद्वारको रूपमा उठाएको छ। एमाले समर्थन गरेर पनि कसैले झापामा हार्छ अहिलेको अवस्थामा भने, माओवादी केन्द्रले समर्थन गरेर हार्छ भने त्यो हाम्रा निम्ति लज्जाजनक होइन, त्यो हाम्रा निम्ति लज्जाजनक हुन्छ। हामीले समर्थन गरेपछि हार्दैन। म राजेन्द्र लिङ्देनलाई बधाई भन्न चाहन्छु, अग्रिम बधाई, शुभकामना, जित्नु।
आज अगुवाकार्ता भेलालाई।
प्रिय नेता, आज सारा दुनियाँले मानेको नेता नेपालीको शिरलाई हुनुभएको छ। म उहाँलाई पनि अतिथिको आसन गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन मैले भने नेकपा एमाले पोलिट ब्युरोका सदस्य, पूर्व कानुन मन्त्री।